म धेरै पछि यो बहुभाषिक पाठशाला भवनमा र धेरै पछि चाहिँ म तारा सुब्बा मेयर पार्कमा आएको छु। अनि अहिले चाहिँ अब यति रमाइलो भएको छ है, मनै लुभाउने है भएको हुनाले गर्दाखेरि बाहिर म त आइ नै राख्ने गर्छु र पनि अब होइन एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, आउनु पर्ने चाह छैन, गुमाउने डर छैन। दामी छ यहाँ शनिबार चाहिँ फेरि यति भिड हुन्छ, दामी छ कि यो, ओहो हो यस्तो दामी छ, वाउ यस्तो दामी छ कि टक्क। यहाँ चाहिँ अब मुटु छ नि त, मुटु मुटु एकदम लभ यति राम्रो छ है। अनि टक्क यहाँबाट चाहिँ हामी वहाँ पर सर्दु खोला देख्न सक्छौँ, धुपीहरू फुलेर होइन यस्तो रमाइलो यति राम्रो देखिरहेको छ है। तपाईँहरू पनि आउन सक्नुहुनेछ तारा सुब्बा मेयर पार्कमा। वाउ यस्तो दामी फुलिरहेछ है, आहा बबालै छ। अब फोटो खिचौँ भनेदेखि फोटो खिच्दिने छैन, अहिले म सेल्फी हान्छु है। दर्शकबिन आज धेरै पछि तपाईँहरूको माझमा चाहिँ नयाँ भिडियो लिएर म उमा चाम्लिङ उपस्थित भइसकेको छु। र विशेष गरी आज चाहिँ म यो धरान 16मा निर्माण भएको तारा सुब्बा मेयर पार्कमा आइसकेको छु र पछिल्लो अवस्था के कस्तो रहेछ त भनेर म तपाईँहरूलाई थोरै जानकारी दिनको लागि आइसकेको छु। दर्शकबिन भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला पनि भन्न चाहन्छु र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस्। हामी अब यो आज भने चाहिँ हामी पुरै यो तारा सुब्बा मेयर पार्क चाहिँ भिजिट गर्नेछौँ। पहिलो नम्बरमा म यतैबाट जाँदैछु होइन। यहाँ चाहिँ अब मुटु छ नि त, मुटु मुटु एकदम लभ यति राम्रो छ है। अनि टक्क यहाँबाट चाहिँ हामी वहाँ पर सर्दु खोला देख्न सक्छौँ, धुपीसला। अनि हामी यो राति चाहिँ फेरि यहाँ यस्तो दामी देखिन्छ, यस्तो मजाले बत्ती झिलिमिली बल्छन् होइन तारा सुब्बा मेयर पार्क र माथि बहुभाषिक पाठशाला भवनमा। र विशेष गरी हामी एउटा धुपीसला देख्न सक्छौँ र अर्को पनि धुपीसला देख्न सक्छौँ। यो धुपीसला चाहिँ मैले रोपेको, मेरो घरबाट चाहिँ एकदमै होइन 3-4 वर्ष मेरो घरमा रोपेको थियो भनेदेखि ठुलो भएपछि चाहिँ मैले यहाँ लिएर रोपेको, यति ठुलो भइसकेको छ अहिले त है। आहा आकाश हेर्ने बेला भइसकेको छ, एकदमै राम्रो ठिक ठाउँ पनि पाएको छ यसले, जे होस् खुसी लाग्यो। र त्यसै गरी अब पछिल्लो अवस्था तारा सुब्बा मेयर पार्क चाहिँ एकदम यस्तो छ, यति राम्रो छ है। एकदमै खेल्ने कुराहरू एकदम धेरै छ। शनिबार चाहिँ यहाँ एकदमै भिडभाड हुन्छ होइन, शनिबार बाहेक चाहिँ खासै हुँदैन होइन। अनि पछिल्लो अवस्था निकै गजबको बनेको छ, यति धेरै खेल्ने नानी बाबुहरूको छ है यहाँ चाहिँ। अनि खुसी लाग्छ। त्यसै गरी अनि माथि चाहिँ काँस फुलिरहेको छ, अनि त्यो फुलेको ठाउँमा म जानेछु। र सानो बाबुले चाहिँ यहाँ अब खेल्दो रहेछ। यसरी चाहिँ नानी बाबुहरूलाई खेल्नुको लागि पनि एकदम विशेष एकदमै छ। र आज चाहिँ म आफै नै यहाँ सब कुना काप्ची घुमेर चाहिँ जानेछु, किनभने अब यति राम्रो छ नि त। ल अनि आज घाम पनि लागिरहेछ, मौसम पनि राम्रो छ। अनि यहाँ काँस हेर्नु त फुले, ओहो my God है, यस्तो दामी छ। वा माथि धेरै फुलेछ, म त्यहाँ तपाईँहरूलाई लिएर जाँदैछु है। ल चिल्ड्रेन पार्क यो चाहिँ नानी बाबुहरूको लागि यसरी नानी खेल्दैछ, सानो नानी। अनि यस्तो दामी छ, यहाँ पनि खेल्दो रहेछ। अनि यो यहाँ चाहिँ फेरि अब पिकनिक सिकनिक खानु पनि मिल्छ एकदम गजबले। अनि यो कटेज एकदम ठुलो ठुलो छ। अनि यो सयपत्री फुल, यो फुलहरू पनि अब कोपिला लाग्दो रहेछ, हेर्नुहोस् त यस्तो मजाले। यहाँ तल त फुले पनि रहेछ। र हामी जाँदैछौँ यसरी। सयपत्री फुलहरू यस्तो मजाको भएको छ, सयपत्री फुलको सानै गजब लाग्छ। आहा मक बासना आउँछ कि तिहारको महसुस भइहाल्छ सयपत्री फुलको सेन आउने बित्तिकै। अनि र यो चाहिँ नानी बाबुहरू खेल्ने युएसए प्लेन्ट र यस्तो दामी छ। यहाँ शनिबार चाहिँ फेरि यति भिड हुन्छ, यसको भित्र पानी छै छैन, रहेनछ पानी होइन। यहाँ चाहिँ फेरि पानी पनि हुन्छ नि त, अहिले पानी परिरहेको छ नि त, त्यो भएर रहेनछ। जस पानी भएन भने चाहिँ सजिलो हुन्छ नि त नानी बाबुहरूलाई खेल्नु, यहाँ किराहरू पनि फलाउँदैन। यस्तो छ पछिल्लो अवस्था। सोचेको भन्दा राम्रो निर्माण भएको छ तारा सुब्बा मेयर पार्क। अनि यो चाहिँ पछि थपे अहिले खेल्नु हुँदैछ। यो चाहिँ खुब नानीहरूले मन पराउँछ। अनि यसरी चाहिँ म जाँदैछु माथि माथि माथि। एकदम ठुलो स्पेस छ कि यो तारा सुब्बा मेयर पार्क चाहिँ एकदमै ठुलो भन्दा ठुलो छ, खेल्न सकिन्छ, खेल्न घुम्न। यहाँ नानी बाबुहरूलाई ल्यायो भने चाहिँ हामी पुरै फुल नानी बाबुहरूलाई चाहिँ 1-2 घन्टा खेलाउन हामी यहाँ सक्छौँ र आफै पनि खेल्न बस्न अब होइन, फोटोसोटो खिच्न, पिकनिक सिकनिक खान, खानेकुराहरू लिएर टन्नै आएर होइन यहीँ हामी बस्न सकिन्छ। हेर्नुहोस् त यस्तो राम्रो टायल बिछाएको छ यो, फेरि इन्टरलक। हेर्नुहोस् त, ओहो कस्तो मजाले फुलेको हेर्नुहोस् त पहिलो है यो। अनि यहाँ पनि अम्बक फलिरहेको छ है ल, तारा सुब्बा मेयर पार्कमा पनि अम्बक यहाँ फलिरहेको छ। हेर्नुहोस् त, अर्को वर्ष चाहिँ मजाले फल्छ, यो वर्ष चाहिँ अब फलाएको छैन। तल चाहिँ बाबालाई फलाएको छ, त्यहाँ अहिले म लिएर जानेछु होइन। पहिला म माथिल्लो साइड आइरहेको छु। अनि यो चाहिँ रुखले फुटाएछ तलको बस्ने यो भक्तै रुख ठुलो भएर कि एउटा चाहिँ यो सुकेछ, त्यसलाई चाहिँ काट्दा हुन्छ, यो के अरे जिङ्दोलाई चाहिँ राख्दा हुन्छ जस्तो लाग्यो मलाई फेरि। अनि यसरी चाहिँ हामी जाँदैछौँ। ओहो हो हो my God, यस्तो दामी यो काँस फुलिरहेको छ यहाँ चाहिँ। अनि वाटर फाउन्टेन छ, तर नि वाटर चाहिँ यहाँ चलाएको छैन, फाउन्टेन मात्रै छ। अनि हेर्नुहोस् त काँस फुलेको। ओ my God, oh my God, oh my God, ओहो हो हो। तर नि मभन्दा अग्लो रहेछ, के गर्नु ल। ओ my God, अब हामी यस्तो दामी छ कि यो, ओहो हो यस्तो दामी छ, वाउ यस्तो दामी छ क्या टक्कसँगले चाहिँ। ल पछिल्लो अवस्था तारा सुब्बा मेयर पार्क यस्तो दामी हामी देख्न सक्छौँ। यो काँस फुलेर यस्तो गजबको देखिरहेको छ, यस्तो दामी छ कि बब्बालाई देखिन्छ। ल तारा सुब्बा मेयर पार्कमा काँस फुलिरहेको छ। अहिले यसको सिजन पनि हो, त्यो भएको हुनाले गर्दा पनि बब्बालाई देखिरहेको छ है। अनि टक्कसँगले अनि यहाँ त पानी छ जस्तो लाग्छ, तर नि पानी छैन। यहाँ चाहिँ यस्तो दामी छ है। ओहो यति ठुलो स्पेसमा यो निर्माण भएको छ, तर नि अहिलेसम्म सञ्चालनमा आएको छैन। अब कहिले सञ्चालनमा आउँछ होला भन्ने मलाई लागिरहेको छ। अनि यस्तो छ। ओहो गर्मी भयो, मैले ब्याग यहाँ राखेर एउटा फोटो खिच्ने हो काँसमा। तर काँस चाहिँ मभन्दा अग्लो रहेछ क्या, कस्तो अग्लो अग्लो काँस हो, आम्मामामा हेर्नुहोस् त। ओ my God, ओ सानो। पछिल्लो अवस्थामा चाहिँ तारा सुब्बा मेयर पार्कमा यति मजाले यो काँसहरू फुलेर होइन यस्तो रमाइलो यति राम्रो देखिरहेको छ है। तपाईँहरू पनि आउन सक्नुहुनेछ तारा सुब्बा मेयर पार्कमा यो काँससँग चाहिँ एकदम रमाउनको लागि। गजबै लाग्छ कि मलाई त। यसरी जाने हो हामी है। आहा वाउ यस्तो दामी फुलिरहेछ है। आहा बबालै छ। अब फोटो खिचौँ भनेदेखि फोटो खिच्दिने छैन, अहिले म सेल्फी हान्छु है। अनि यस्तो छ, जस सोचेको भन्दा राम्रो तारा सुब्बा मेयर पार्कमा चाहिँ यसरी काँसहरू फुलिरहेको छ। यता माथि माथि पनि छ होइन, माथि माथिसम्म। अनि ऊ माथि चाहिँ हेर्नुहोस् त, बहुभाषिक पाठशाला भवन माथि छ। यहाँ तल चाहिँ अब तारा सुब्बा मेयर पार्कमा चाहिँ यस्तो मजाले काँसहरू फुलेर यसको सुन्दरतालाई झन् प्लस गरेको छ कि।
बहुभाषिक पाठशाला भवनलाई र तारा सुब्बा मेट पार्कलाई। यस्तरी चाहिँ यहाँ हेर्नुहोस् त काँस फुलेको। ओ my God, ओहो। बहुभाषिक पाठशाला भवनको तल्लो साइडमा चाहिँ यो तारा सुब्बा मेट पार्क छ। अनि यहाँ चाहिँ यस्तो मजाले काँस फुलेर चाहिँ बहुभाषिक पाठशाला भवन देखिरहेछ है। ओहो, माथि निलो आकाश, तल अनि कालो सिसाको गोलो बहुभाषिक पाठशाला भवन, अनि यता तल चाहिँ सेतो काँस फुलेको। अनि अघि माथि बहुभाषिक पाठशाला भवनमा चाहिँ एउटा भाले क्या पुरा लुकुर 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 दगुर्दै थियो क्या, पुरा कहाँ भने त यहाँ पुरै छ बेटिङमा यहाँ। ओइ भाले के हो पारा, हेर्नु त ऊ त भाले यहाँ पोथी लुकिरहेको रहेछ कि, पुरा दाउ पारेर त यहाँ पो आइपुगेछ पुरै बेटिङमा। अनि ऊ यहाँ तल पनि क्या ऊ हो। ल दर्शकवृन्द, तपाईँहरू पनि घुम्न कहाँ जाउँ के गरौँ भन्ने लागिरहेको छ भने चाहिँ है तपाईँहरू पनि आउनु सक्नुहुनेछ है। धरान 16मा निर्माण भएको बहुभाषिक पाठशाला भवन र त्यसै गरी तारा सुब्बा मेट पार्कमा तपाईँहरूले चाहिँ यति भने चाहिँ 2-3 घन्टा चाहिँ इन्जोय गर्न सक्नुहुनेछ क्या एकदमै। यहाँ होइन धेरै कुरा सिक्नु पनि सक्नुहुनेछ, अनि होइन रमाइलो पनि गर्न सक्नुहुनेछ होइन, फोटो खिचेर टिकटक बनाएर है। यस्तो दामी छ कि, यस्तो दामी हेर्नुहोस् त काँस फुलेर है, आम्मामामामा। अनि यो हरियो परियो, अनि होइन यहाँ अब यस्तो गजबको यो संरचना निर्माण भएको छ, यो वाटर फाउन्टेन हो। अहिले चाहिँ अब सञ्चालनमा चाहिँ आएको छैन होइन, पछि अब सञ्चालनमा आउँछ नि। अनि नानी बाबुहरूको यहाँ खेल्ने झुलुङ्गेहरू छ, अनि पिङहरू छ, अनि यो के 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 भनेर साथै छैन, यति धेरै छ क्या। अनि बस्न ठुलो मान्छेको लागि पनि बस्नको लागि अब यो कटेजहरू बनाएको छ होइन, पिकनिक कटेज है, यस्तो गजबको छ क्या। अनि त्यही भएर तपाईँहरू पनि आउनु सक्नुहुनेछ भन्न चाहन्छु। र आज चाहिँ म धेरै पछि यो बहुभाषिक पाठशाला भवनमा र धेरै पछि चाहिँ म तारा सुब्बा मेट पार्कमा आएको छु। अनि अहिले चाहिँ अब यति रमाइलो भएको छ है, मनै लुभाउने है। त्यो भएको हुनाले गर्दाखेरि बाहिर म त आइ नै राख्ने गर्छु र पनि अब होइन अलिकति कमै, तर त पनि अहिले आउँदाको मजा नै यहाँ छुट्टै देखिरहेछ क्या। ओ my God, यस्तो दामी काँसहरू फुलिरहेछ। मलाई फोटो खिच्ने मन छ, टिकटक बनाउने मन छ, तर अनि के गर्ने, यहाँ टिकटक बनाइदिने मान्छे छैन, फोटो खिचिदिने मान्छे छैन। अब म सेल्फी हान्छु है त, ल ल आउनुहोस् सेल्फी हाल्न सकौँ, अनि त्यहाँपछि फेरि हामी जोडियौँ है। दर्शकवृन्द, अहिले चाहिँ मैले होइन फोटो पनि खिचिसकेँ है, सेल्फी लिएँ, अनि टिकटक पनि बनाएँ। अनि टिकटक चाहिँ मैले दुईवटा तिनवटा बनाएँ। कुन कुन गीतमा बनाएँ भन्दाखेरि चाहिँ एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, आउनु पर्ने चाह छैन, गुमाउने डर छैन। सो यो गीतमा होइन यस्तै हो है। अब चाहिँ हामी लाग्यौँ होइन, मैले एकदमै धेरैभन्दा धेरै यहाँ है आधा घन्टै भयो होला म त यहाँ यति धेरै, म आज यहाँ आएर यति धेरै फ्रेस भएको छु कि ओ my God. So खुसी लाग्यो। जस पछिल्लो अवस्था यति राम्रो भएको छ है तारा सुब्बा मेयर पार्क है, अनि बहुभाषिक पाठशाला भवन तपाईँहरू आउनु सक्नुहुनेछ। अनि यो सिरिजमा चाहिँ मजाले तपाईँहरूले नै फोटो खिचेर जानु टिकटक बनाएर जानु सक्नुहुनेछ होइन। अनि जस मजाले घुमेर जान सक्नुहुनेछ भन्दै आउनुहोस्, हामी अगाडि बढौँ। सो आजको भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु भन्दै हामी अब यता फर्किँदैछौँ है त। ल यस्तो गजबको छ, तपाईँहरू पनि यो ठाउँलाई चाहिँ नछुटाउनु होला है। यो चाहिँ अब लोकेसन कहाँ भन्दा चाहिँ धरान 16 नौलो बस्ती तारा सुब्बा मेयर पार्क, विशेष गरी चाहिँ गोलो घर भनेर पनि एकदमै चर्चित नाम चिनिन्छ बहुभाषिक पाठशाला भवन होइन।
पछिल्लो अवस्थामा निर्माण भएको मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा। र यही तारा के अरे मेयर यो गोलुघर बौवासी पाठशाला भवनको तल्लो साइडमा चाहिँ हाम्रो यो तारा सुब्बा मेयर पार्क हो। अनि यहाँ चाहिँ तपाईँहरू आउनु सक्नुहुनेछ। अहिले चाहिँ मजाले तपाईँहरू यहाँ घुम्न सक्नुहुनेछ र फोटो खिच्न सक्नुहुनेछ, टिकटक बनाउन सक्नुहुनेछ र यहाँ आएर तपाईँहरूले होइन म्युजिक भिडियोहरू पनि बनाउन सक्नुहुनेछ है। र पिकनिकको लागि पनि तपाईँहरू आउन सक्नुहुनेछ। एकदमै तपाईँहरू चाहिँ यो ठाउँमा आउन सक्नुहुनेछ भन्दै अब हामी अगाडि फेरि जाँदैछौँ है त। र यस्तो छ। अह ल नानीहरू खेल्दैछन्। ल नानी बाबुहरू चाहिँ यसरी खेल्दैछ, सानो सानो नानी बाबुहरू। ल आज चाहिँ मैले पुरै तारा सुब्बा मेयर पार्कमा चाहिँ यति धेरै भिजिट गरेँ कि ओ my God. अब यो तल्लो साइड बाँकी छ, तल्लो साइडमा पनि हामी घुम्नेछौँ। यस्तो मजाको फुल फुलिरहेको छ यहाँ। सो दर्शक अहिले चाहिँ म माथिल्लो साइड सब घुमेर तल्लो साइडमा आइसकेको छु। यो चाहिँ तारा सुब्बा मेयर स्वर्गीय मेयर तारा सुब्बा ज्यूको यो शालिग्राम। अनि यो साइडमा म आएँ होइन। चाहिँ भन्दै अब हामी यो साइडमा पनि घुमेर अनि चाहिँ हामी बिदा हुन चाहन्छौँ होइन। यस्तो छ पछिल्लो अवस्था के कस्तो रहेछ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहेको। एकदमै विशेष बनेछ पछिल्लो अवस्था। यता झारहरू खेल्ने बेला भएछ, एकदमै टन्नै झारहरू भएछ है। यहाँ चाहिँ यो फेरि झारले चाहिँ यो बोट बिरुवालाई अलिक असर गर्छ, त्यो भएको हुनाले गर्नुहुन्छ होला। यस्तो छ। अनि यो फुल पनि मैले नै रोपेँ हो, यो मेरो घरबाटै लिएर रोपेको। यस्तो मजाको भएको छ, यो फुलिरहेको छ, यस्तो गजबको भएको छ। अनि यहाँ फुल पनि फुलिरहेको छ, गुलाबको फुल। यो चाहिँ कल के भन्छ, अब यसलाई पनि काट्ने बेला भएछ, माथि माथि चाहिँ कमल के भन्छ कलम गर्ने बेला भएछ। अनि यस्तो छ यहाँ बोट बिरुवाहरू एकदम धेरै छ है। अनि यो अम्बकको बोट ठुलो छ, अम्बक चाहिँ फलेन छ, अस्ति फलेको थियो, झरेर पनि सक्यो होला। अनि फुलहरू फुलिरहेको छ अहिले पनि, पछिल्लो अवस्थामा पनि। यो फुललाई पनि अलिक हेर्दै गर्ने बेला भएछ दर्शकवृन्द। सो यस्तै छ। ल सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म नै हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस् भन्दै अर्को भिडियोमा हामी भेट्नेछौँ। हस्त।